नमस्ते, तपाईँ राजन जोनमा हुनुहुन्छ र तपाईँले आफ्नो मोबाइलमा भएको नागरिक एप अपडेट गर्नुभयो कि भए छैन र गर्नुभएको छैन भने गरिहाल्नुहोस् र नागरिक एप चलाउनुहुन्छ कि चलाउनुहुन्न त्यो कुरा पनि तपाईँले जानकारी लिनुहोला। र केही समय पहिला मन्त्री परिषदको निर्णयले नागरिक एपमा ड्राइभिङ लाइसेन्सको अपडेट गरेको थियो, जुन ड्राइभिङ लाइसेन्स चाहिँ तपाईँले यात्रा गर्दा ड्राइभ गरिरहेको अवस्थामा चेकिङमा पर्नुभयो भने तपाईँले आफ्नो मोबाइलमा भएको नागरिक एपबाट तपाईँको ड्राइभिङ लाइसेन्सको क्युआर कोड तपाईँले देखाइसकेपछि ट्राफिकको डिभाइसले त्यसलाई चेक गर्नेछ र तपाईँलाई जरिमाना गर्ने वा छोड्ने वा के गर्ने भन्ने कुरा त्यहाँ डिसाइड हुनेछ र तपाईँले जरिमाना परेको खण्डमा अनलाइनबाट पनि तपाईँले जरिमाना तिर्न सक्नुहुनेछ भन्ने फिचरहरूको अपडेट गरेको छ नागरिक एपमा। र तपाईँले नागरिक एप चलाइरहनु भएको छैन भने तपाईँले नागरिक एप डाउनलोड गरेर चलाउन सक्नुहुनेछ। र तपाईँले नागरिक एप डाउनलोड गर्नको लागि अथवा त्यो एप चलाउनको लागि तपाईँले आफ्नो नाममा सिम कार्ड भने हुनुपर्छ। तपाईँले चलाइरहेको मोबाइल नम्बर अर्कै व्यक्तिको छ भने पनि तपाईँले कार्यालय समयमा दूरसञ्चार कार्यालयमा गएर वा सम्बन्धित निकायमा गएर तपाईँले आफ्नो डकुमेन्ट र पहिला चलाइरहेको सिम कार्डको कसको नाममा छ त्यो पत्ता लगाउन सकिन्छ र त्यस अनुसारको डकुमेन्ट लिएर गएर तपाईँले छिट्टै नै अथवा थोरै समयमा नै तपाईँले आफ्नो नाममा त्यो सिम कार्ड ल्याउन सक्नुहुनेछ। अथवा तपाईँले आफ्नो नाममा सिम कार्ड निकाल्दै हुनुहुन्छ भने आफ्नो नाममा व्यक्तिगत नम्बर निकाल्दै हुनुहुन्छ भने त्यो नम्बरबाट तपाईँले नागरिक एप अपडेट गर्न सक्नुहुनेछ। र केही समय पहिला जुन ड्राइभिङ लाइसेन्सको अपडेट आएको थियो भने अहिले अब एकदमै महत्त्वपूर्ण कुरा तपाईँको नागरिक एपमा आउँदैछ त्यो फिचर, र त्यो हो राष्ट्रिय परिचय पत्र। जुन राष्ट्रिय परिचय पत्र को लागि अहिले पछिल्लो पटक धेरैले दुःख पाएका छन् र विशेष गरेर राष्ट्रिय परिचय पत्र टाइममा प्रिन्ट नहुने, त्यसले गर्दाखेरि त्यसको कुनै त्यो अङ्क अथवा त्यो हराउने बिर्सिने, म्यासेजमा आए पनि सेभ गरेर राख्न नहुने भई के अरे राख्न बिर्सने जस्ता कुराहरू भइरहेकाले गर्दा धेरैले दुःख पाइरहेका छन्। त्यसैले गर्दाखेरि तपाईँको नागरिक एपमा नेसनल आइडी कार्ड पनि देखिन सक्यो भने तपाईँलाई कुनै पनि काम गर्दा सजिलो हुन्छ र यो कुरा निकट भविष्यमै केही समयपछि तपाईँको नागरिक एपमा पनि नेसनल आइडी कार्ड आउनेछ र त्यसको लागि अहिलेसम्म कुनै फाइनल्ली हस्ताक्षर चाहिँ भएको छैन, किनभने कार्तिकमा मन्त्री परिषदको निर्णयले चाहिँ यो नागरिक एपमा आबद्ध गराउने भनेर चाहिँ फाइनली डिसिजन चाहिँ गरिसकेको छ। तर जुन राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभाग र सूचना विभागबीच हस्ताक्षर भने अझैसम्म भएको छैन। यो अन्तिम चरणमा पुगेको छ र त्यसभन्दा पहिला नागरिक एपमा राष्ट्रिय परिचय पत्र ल्याउँदा कस्तो हुन्छ भनेर परीक्षणको रूपमा उनीहरूले हेरिरहेका थिए टेक्निकली रूपमा, र त्यो कुरा आज सफल भएको छ र त्यही सफल भएको कुरा बाहिर आएको छ। र यो सफल भइसकेपछि अब राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागले पत्र पनि पठाइसकेको छ सूचना विभागलाई र सूचना विभागले त्यो पत्र स्वीकार गरिसकेपछि यो दुईटा सरकारी निकायबीच एउटा सम्झौता हुनेछ र हस्ताक्षर हुनेछ। त्यसपछि मात्र नागरिक एपमा तपाईँको नेसनल आइडी कार्ड देखिनेछ र नेसनल आइडी कार्ड देखिसकेपछि तपाईँलाई कुनै पनि पासपोर्ट बनाउँदा र अन्य कुनै सरकारी सेवा लिँदाखेरि तपाईँले राष्ट्रिय परिचय पत्रको बारेमा जुन नम्बर कार्डहरू छिटो प्राप्त हुन्थेन अथवा तपाईँले त्यो सुरक्षित राख्न सक्नुहुने हुने थिएन, त्यो चाहिँ नागरिक एपमा अपडेट भइसकेपछि तपाईँले सजिलै पाउन सक्नुहुनेछ। र हालसम्म नागरिक एप करिब 55 लाखजनाले डाउनलोड गरेर चलाइरहेका छन् भने पनि तपाईँले चलाउनु भएको छैन भने पनि अब चलाउनुहोस्। त्यसमा नागरिकता, पासपोर्ट, तपाईँको शैक्षिक प्रमाणपत्र अनि विशेष गरेर यो विदेश जानेहरूले पुलिस रिपोर्ट चाहिने हुन्छ, त्यो पुलिस रिपोर्ट पनि त्यहीबाट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ एप्लाई गरेर। त्यति सजिलो छ। तपाईँले सामाजिक सुरक्षा कोषको बारेमा सबै कुराहरू नागरिक एपमा आबद्ध गरिएको छ। र नागरिक एपमा अहिलेसम्म करिब 32वटा सरकारी निकाय अन्तर्गत रहेर 62वटा सेवा तथा सुविधाहरू त्यसमा अपडेट गरिएको छ। अब निकट भविष्यमै नेसनल आइडी कार्ड पनि आउनेछ। र यतापट्टि नेसनल आइडी कार्डको कुरा गर्नुहुन्छ भने यो करिब 1 करोड 60 लाखजनाले यो दर्ता गरिसकेका छन् भने जम्मा 60 लाख जतिको यो कार्ड प्रिन्ट भएको रेकर्डमा देखिन्छ र 60 लाख जति प्रिन्ट भएको देखिन्छ भने यो धेरैले यो दर्ता गरिरहेको देखिन्छ। र अहिले सरकारले विभिन्न क्षेत्रमा अनिवार्य जस्तै गरेको छ। सुरुमा पासपोर्ट बनाउँदा नेसनल आइडी कार्ड अनिवार्य चाहिन्थ्यो, त्यस कारणले आइडी कार्ड भन्दा पनि त्यसको नम्बर चाहिन्थ्यो। र अहिले नागरिक एपमा यदि आबद्ध भयो भने, यो नागरिक एपमा नेसनल आइडी कार्ड आयो भने तपाईँलाई त्यो कुरा पनि एकदम सहज हुन्छ सरकारी निकायको सेवा लिनलाई।
तपाईले नागरिक एप डाउनलोड गरिसकेपछि नागरिक एपमा विभिन्न सरकारी सुविधाहरू राखेको हुन्छ। त्यसमा सिंहदरबारको पास बनाउन, त्यसै गरी तपाईले रिक्वेस्ट गर्नुहुन्छ ड्राइभिङ लाइसेन्स तपाईले त्यहाँ देख्न सक्नुहुन्छ, त्यसै गरी प्यान नम्बर देख्न सक्नुहुनेछ र तपाईले पुलिस रिपोर्ट पनि त्यसबाट क्लियरेन्स निकाल्न सक्नुहुनेछ र गएर डाउनलोड गर्न सक्नुहुनेछ हैन। त्यसै गरी नगरपालिका सम्बन्धी, CIT सम्बन्धी भयो, तपाईले फेरि यता SSID card सम्बन्धी सबै कुराहरू, सिटिजनसिप, तपाईको नागरिकता, सबै कुराहरू तपाईले लगभग लगभग सरकारी सेवाको 32वटा सरकारी निकायका करिब तपाईले 62वटा जति यसमा तपाईले सेवा लिन सक्नुहुनेछ। यसरी तपाईले नागरिक एप डाउनलोड गरेर तपाईले आफ्नो अपडेट गर्नुभयो भने तपाईले अब निकट भविष्यमा यसमा तपाईले नेसनल आइडी कार्ड पनि यसरी नागरिकता जस्तै, पासपोर्ट जस्तै तपाईले आफ्नो नेसनल आइडी कार्ड पनि बनाउन सकिन्छ। यसमा भोटर आइडी कार्ड सबै कुराहरू यसमा राखिएको हुन्छ।